रेडी हुँदैछु। This is my final look.
कति दामी देखेको हो।
मलाई थाहा थिएन चेक गर्छ भनेर।
दाजु कस्तो लाग्यो?
हेलो एन्ड गुड मर्निङ सबैजनालाई। फेरि पनि मेरो अर्को ब्लगमा तपाईँ सबैजनालाई स्वागत छ। र आज आइतबारको दिन चाहिँ मेरो अफिस बिदा छ। अनि म उठेँ, फ्रेस भएँ अनि सब्जी लिन गएँ, सब्जी लिएर आएँ। मेरो चाहिँ अफिसमा 2 दिन बिदा हुन्छ कि विकेन्डको, शनिबार पनि बिदा हुन्छ अनि आइतबार पनि बिदा हुन्छ, त्यही भएर रमाइलो हुन्छ। उठेँ अनि फ्रेस भएर सब्जी लिएर आएँ। अनि मैले चाहिँ साग लिएर आएको छु कि तपाईँहरू कतिजनालाई साग मनपर्छ? मलाई चाहिँ साग एकदमै मनपर्छ है। अन्त हिजोको भाँडा पनि यति नमाजिकन राखेको रहेछ, पानी आउँदैन नि त बेलुका, पानी चाँडै बन्द हुन्छ बेलुका किचनमा। अनि भाँडा हिजोको यति रहेछ। अनि उठेँ, ब्रसहरू गरेँ, फ्रेस भएँ अनि भाँडा माझेँ। अनि त्यसपछि भाँडा माझेपछि साग लिएर आएँ। अब म साग केलाउँछु। मलाई चाहिँ एकदम मनपर्छ है साग, मासुभन्दा पनि सागहरू मनपर्छ कि। अब यो साग केलाइसकेपछि पकाउँछु। र आज चाहिँ म मुभी हेर्न जाँदैछु है। आज बिदाको दिन टक्क लगाएर मुभी हेर्न जाने हो। हिजो पनि म शनिबार हिजो पनि स्विमिङ गर्न गएको थिएँ, तर हतार भएर मैले भिडियोहरू चाहिँ लिन पाइनँ। आजको मुभीको चाहिँ आज मुभी हेर्न जान पनि एकदम, आज पनि मेरो एकदम प्याक छ स्केड्युल। आज नि सपिङ जानुपर्ने छ सामानहरू किन्नलाई, अनि त्यसपछि मुभी हेर्न जानुपर्ने छ। त्यही पनि आज जति बिजी भए पनि म भिडियो बनाउने प्रयास गर्नेछु तपाईँहरूको लागि। बिहान उठ्नु बित्तिकै तातो पानी खानुपर्छ है गाइजहरू घट्नलाई चाहिँ। म तातो पानी पनि रेडी बनाएर राखेको छु। साग केलाउँछु, दाल बनाउँछु, माम बनाउँछु, अचार बनाउँछु अनि खान्छु। अनि के यो साग चाहिँ त्यो अलिकति नमिठो खालको साग परेछ जस्तो, त्यो काँडावाला के, यस्तो काँडावाला। अब सागको सिजन पनि गयो नि त, अनि कस्तो कस्तो काँडावाला साग परेछ। अघि हेर्दाखेरि थाहा भएन, लिँदाखेरि यस्तो यस्तो काँडा काँडा भएको देखिँदैन रहेछ त। यस्तो साग चाहिँ नमिठो हुन्छ भन्छु, तितो हुन्छ भन्छु। यस्तोवाला काँडा छ। अघि हेर्दाखेरि थाहा भएन। अनि म बस्ने घरको यतापट्टि चाहिँ कन्स्ट्रक्सन चलिरहेछ होइन, अनि त्यही भएर ठाक ठाक ठुक ठुक ठाक ठाक ठुक ठुक बोलेको बोले गरे डिस्टर्ब भइरहेछ, मैले बोलेको पनि सुनिरहेको छैन होला। म त आज अनि चाँडो चाँडो गरेर खानासाना बनाएर खाएर जानुपर्छ अनि रेडी हुनुपर्छ। मैले अस्ति कपाल काटेको कपाल होइन, त्यो काटेको दिन चाहिँ अनि सेटिङ गरेको दिन चाहिँ यति राम्रो यति राम्रो, आमामा आफैलाई यति धेरै राम्रो फिल गरेको थिएँ है, पुरै हिरोइन जस्तो होइन। अनि अहिले त ल कपाल हेर्नु न, त्यो काटेको दिन मात्रै राम्रो होइन, अहिले त पुरै धेरै राम्रो जस्तो भएको छ। यस्तो यस्तो त छ, के गर्ने होला। अनि यो खालको कपाल मतलब यो अगाडिको कटन ब्याङ्क्स चाहिँ त्यो बानी नभएर होला होइन, कि कसरी स्टाइल गर्ने कसरी स्टाइल गर्ने, जे गरे पनि सुहाउँदैन, जे गरे पनि राम्रो देखेको जस्तो छ, देखेको जस्तो नलाग्ने रहेछ। अनि त के गर्ने के गर्ने, पछाडिको त लेयर ठिकै छ, पछाडिको त मलाई यो मन पर्यो, तर अगाडिको ब्याङ्क्स काटेर चाहिँ रिग्रेट फिल गरिरहेको छु मैले।
साग पाक्दैछ है, दाल बनाएँ, अनि त्यसपछि अचार, खाना यहाँ छ, अचार बनाइसकेँ, मजाले खाने हो। अनि यो लसुन लगाएको अचार चाहिँ मेरो
फेभरेट हो क्या, फेभरेट, मलाई एकदम मनपर्छ। अब भात खाएँ मैले, भात रेडी भयो। अचार त पिरो भएछ, मैले त हातले खाइदिएँ आज त, नेल पलिस लगाएको छ, साग छ नि त आज, त्यो पनि हातले आज। खाना खाँदाखेरि पानी खानु हुँदैन भन्छ नि त, तर म चाहिँ गाँसो पिसो पानी चाहिन्छ, तर आदत बसाउँदैछु पानी नखाई भात खाने। I am getting ready है त। खाना खाएँ टन्न, अनि एकछिन बसेँ, अनि खाना खाएर आधी घन्टा जस्तो बसेपछि पानी खाएँ। पानी खाएपछि अब रेडी हुँदैछु। अब आज मैले यो प्यान्ट अनि यो टी सर्ट लगाउन गइरहेको छु। समर आयो नि त, यो प्यान्ट क्रस हुन्छ कि। खासमा यो पनि यस्तै थियो होइन, मैले कोटाएर कोटाएर यस्तो दुलो बनाएको। यो लगाएर यो लगाउँछु। बाई the way मलाई यो टी सर्ट पनि हुँदैन थियो अनि यो प्यान्ट पनि हुँदैन थियो, मोटाएर अहिले काटेर मलाई दुइटै हुन्छ। So this is my final look. कपाल चाहिँ तर यसरी गर्न मिल्दैन, अहिले स्कुटर कुदाउँदाखेरि हेलमेट लगाउनु पर्छ, त्यही भएर यो कपाल चाहिँ यो कपाल रबरले फन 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 बारेर यहाँ तल राख्नुपर्छ। अहिलेलाई चाहिँ यस्तो गरेँ, अनि स्कुटर नकुदाउँदाखेरि चाहिँ म यसरी बाँध्छु। यही स्कुटर कुदाउँदा चाहिँ रबरले पोका पारेर अनि यहाँनिर तल बाँधेर हेलमेट लगाउँछु। फाइनली यो टी सर्ट लगाउने ज्यान बनाएँ मैले, तर स्टिल अझै पेट पुटुक्क देखिन्छ, अझै घट्नुपर्ने छ। बाई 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 होइन, अब सपिङ गर्न जाने। This is my final look. जति राम्रो भए पनि अब यस्तो भएर जानुपर्छ। अब म चाहिँ गएँ है सपिङको लागि। को हो यस्तो राम्रो मान्छे? अलिक पर जाऊ न, आउटफिट देखाउ न तिम्रो। कति दामी देखेको हो आमा। खासमा चाहिँ भोलि मेरो मास्टरको फेयरवेल प्रोग्राम छ कि, त्यही भएर एक दुईवटा सामान किन्नु भएर सपिङ आएको छौँ हामी चाहिँ। अनि हामी चाहिँ लगनखेलमा छौँ अहिले। यो लगनखेलको
10 पटक लाउँदा सकिन्छ होला नि।
सकिँदैन।
अघिको
ए त्यो लिपग्लस,
यति थियो अनि 2 ml पनि छैन होला।
यो लगनखेलको यो के अरे मच्छिन्द्रनाथ रथ अहिलेसम्म लगेको छैन रहेछ, यहीँ छ हेर। गाइज हामीले स्याम्पू किन्यौँ, अनि त्यसपछि अन्डरवेयरहरू किन्यौँ, अनि हामीले के के किन्यौँ, के के किन्यौँ, ग्लस पनि किन्ने। अब लगनखेलबाट म चाहिँ अब घर आइपुगेँ, अनि अब एकछिन रेस्ट गरेर मुभी हेर्न जाने। आजको मुभीको सोको टाइम चाहिँ 4:30 बजे छ, तर हामी यहाँबाट चाँडै जाने, किनभने आज स्कुटर लगेर नजाने, हामी गाडीमा जाने, धेरैजना छौँ, त्यही भएर हामी गाडीमा जाने। त्यही भएर हामी 1 घन्टा अगाडि जाने छिट्टै।
ए 4 4:30 बजीको भयो।
4 बजेको। बाहिर यस्तो गर्मी छ गाइज, त्यस्तो गर्मी छ।
यहाँ त यता यसो गर्ने।
फाइनली गाइज हामी चाहिँ निस्क्यौँ।
तर हामीलाई चाहिँ एकदम ढिलो भइसक्यो, त्यही भएर हामी चाहिँ अब कुद्नुपर्ने हुन्छ। कुदा कुदा कुदा
होस् नकुद्ने यति राम्रै भएन।
आइसक्यो अरे क्या।
आज हामी स्कुटरमा, आज मैले स्कुटर नलगेर गाडीमा जाँदैछौँ के गाइजहरू।
धेरै स्कुटरमा हिँड्नु जान, गाडीमा हिँड्नु, जस्तो गाडीमा हिँड्यो भने एक्सर्साइज हुन्छ, त्यही भएर म जस्तो यस्तो रिलुती भइन्छ।
यस यस। अनि हाम्रो चाहिँ कृतिपुरको गाडीमा माइजू आउँदै हुनुहुन्छ, अनि उहाँलाई चाहिँ हामीले यहाँ बागडोलको पुलमा भेटेर उहाँ चढ्नुभएको गाडीमै चढेर जाने हो कि।
त्यही भएर छिटो गर भनेको पत्याउँदैन।
उहाँ आइसक्नु भयो अरे, हामी त्यही भएर छिटो छिटो जाँदैछौँ। यातायातमा आइपुगिसक्नु भयो अरे। घाम छ त्यही भएर छाता पनि उडिरहेको छौँ। हाम्रो सिङ्गापुरे छाता है यो चाहिँ।
सिङ्गापुरबाट इम्पोर्ट भएको चाहिँ मेरो चाहिँ काका चाहिँ सिङ्गापुर आर्मी हुनुहुन्थ्यो, उहाँले ल्याइदिनु भएको।
यस
साँच्चीकै हो यो चाहिँ।
साथी मलाई छोडेर अगाडि अगाडि हिँड्दैछ, द्रुत गतिमा जाँदैछौँ। अब thank God हामी आइपुग्यौँ है। यस्तो कुदेर यस्तो कुदेर आइपुग्यौँ। अनि हामी कुरिरहेको छौँ माइजूलाई, गाडी आइपुगेको छैन रहेछ। गाडी आउँदैछ होला सायद, कहाँ आइपुगेको चाहिँ थाहा भएन। गाडी यस्तो प्याक छ। हामी चाहिँ गाइजहरू अब गाडीबाट झरेर जाँदैछौँ है, बाटोमा अन the way हो। हिँडेर फर्स्ट टाइम जाँदैछौँ हामी आज मुभी हेर्नलाई। सुनमा कति टाइम लाग्यो?
थाहा छैन।
हाम्रो एकजना बहिनी पनि आउनेवाला थियो, तर ऊ आउँदैन जस्तो छ अब। उसको अफिसबाट समय मिलेन जस्तो छ, बिदा मिलेन जस्तो छ। घाम यस्तो छ, यस्तो घाममा हामी छाता नओढिकन, ए छाता त लिएको थियो त साँच्ची, मसँग पनि थियो छाता त, तर हामीलाई छाता पर्दैन के, यस्तो हट मान्छेहरूलाई छाता
मान्छेलाई के छाता चाहिँदैन,
छातै चाहिँदैन कि हामीलाई, खतरा मान्छे हो नि त हामी त।
जति घाम छ त्यति हामी टल्किन्छ क्या। त्यो चाहिँ हाम्रो चाहिँ ऊ हो क्या।
अनि गाइजहरू हामी कोक लान आँटेको बाहिरबाट लुकाएर यो झोलामा बोकेर जाँदाखेरि चेक गर्छ कि गर्दैन होला।
के भन्छ त्यसलाई?
झोला त सबैको छ।
अस्ति त मैले पानी पनि लगेको त,
अब यहाँ चाहिँ चेक गर्छ गर्दैन, अरू बेला त चेक गर्थ्यो।
मलाई त थाहा छैन है फेरि। मैले त अहिलेसम्म झोला चेकमा परेको छुइनँ है।
म त अगाडि अगाडि आउँदाखेरि चाहिँ चेक गर्थ्यो, अहिले चाहिँ थाहा भएन।
मैले झोला चेकमा परेको छु।
ल आइपुग्यो अब
गरौँ न, पानी बोकौँ न।
हामी चाँडो आइपुगेछौँ। 4:30 बजेको सो हो, 4 बज्यो, पस्नु दिएन हामीलाई। मान्छेले बोलाउँदै हुनुहुन्छ त। ल लभी मलमा फिल्म हेर्नु जाँदा पानी कोक अङ्गुर बोकेर जाने मान्छे चाहिँ उहाँ नै हो, तर
पछि हामीले भन्यो त
झोला भरि थियो यही झोला।
पनि यही झोलामा, तर चेक के अरे चेकिङ गर्दा पनि नपरेको अरे क्या, थाहा थिएन पनि रे है।
मलाई थाहा थिएन चेक गर्छ भनेर कि।
मलाई त डर लाग्छ हो, मैले त अहिलेसम्म बोकेको पनि छैन।
मलाई त
मेरो ब्याग यो
त्यो डर मान्नु पर्दैन।
ब्यागमा हाल्नुपर्छ कि के हो, मेरो नयाँ ब्याग है।
त्यस्तोहरूमा त चेक पनि गर्दैन रहेछ सानो सानो।
यहाँनिर आन्टीले भनिदिनुहुन्छ चेक गर्दैन ब्यागमा भनेर। हामी चाहिँ कुरेर बसिरहेको छौँ है अझै।
चाहिँ होला होइन, कस्तै देखाऊ भन्दा सानो।
हामी छिरिसक्यौँ है, भित्र छिरिसक्यौँ है। हामीले के
किन हाँसेको थाहा पाएँ मैले।
भन्नु किन भन्नु, भन्नु किन भन्नु।
भन्यो भने निस्केपछि
यो सुम्निमाले हामीलाई रङ बाटो हिँडाएर कताबाट जानुपर्ने मान्छे कता ल्याएर तलबाट चाहिँ हो क्या,
अनि मैले पछि आधा
एउटा मात्रै हल हुन्छ के हो।
हल त एउटै हो।
अनि नर्सीमा हेर्नु आएको भन्दै थियो अहिले।
अगाडि बस्न जाऊँ ल।
आजको सिन चाहिँ म हो। आज चाहिँ मैले मेरो तिनजना केटीहरूलाई चाहिँ अरू मान्छेसँग चाहिँ अलिकति मान्छेको क्राउडमा चाहिँ डर लाग्छ अरे क्या मेरो माइजूलाई, अझै मेरो माइजू हो प्रिय, अनि एक्लै हेर्छु भनेर मैले चाहिँ आज हलै बुक गरिदिएको छु, हेर्नु मन हेर्नुहोस् भनेर।
भाइरस छिर्छ।
गाइज मैले चाहिँ मेरो कपाल कर्ली पार्नलाई यसरी बाँधेर आएको थिएँ क्या, अनि अहिले यहाँ आइन्जेलसम्म मैले यसरी यस्तो गरेर क्लिपै बाँधेर आएको थिएँ। अब म खोल्छु ल, यसको फाइनल लुक तपाईँहरूले हेर्नु है कस्तो देखिन्छ भनेर। यसो वाउ कर्ली बस्छ, मलाई एकदम मनपर्छ नि त कर्ली कपाल।
वाह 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 वाह,
यस्तो कर्ली।
फिल्म सुरु भयो है। लु अब चुप्पो लागेर हेर।
अब यो गाउँको नेता तयस के अरे?
हाम्रो बहिनी भर्खर आउँदैछ यहाँ।
नत्र भने हामीले केही चाहिँ गर्नुपर्छ।
यताले पठाउन बिर्सेछौँ हामीले।
नाच न। हामीले पपकर्न लिएर आयौँ ल इन्टरभलमा।
गोली बोकेर मान्छे मार्ने मान्छे मात्र हत्यारा हुँदैन, मान्छेलाई मर्न बाध्य गर्ने मान्छे पनि हत्यारा हुन्छ। तपाईँ हत्यारा होइन जस्तो लाग्छ, तर त्यो आत्माले तर आनन्दले पीडा पुर्याइदिन्छ।
फाइनली मुभी सकियो। कस्तो लाग्यो त मुभी तिमीहरूलाई?
सुम्निमा नानु रुदा रुदा।
दाजु कस्तो लाग्यो? दामी लाग्यो। राम्रो थियो, राम्रो राम्रो। फिल्म हेरेर सकेर निस्किँदा त यस्तो अँध्यारो छ, अनुहार देखेको छैन होला। अब हामी चाहिँ घर जाँदैछौँ। फाइनली म चाहिँ घर आइपुगेँ। अब आएर पनि ड्रेस चेन्ज गरेर बसेँ कि है, मलाई एकदम गर्मी भइरहेको थियो कि। अनि मुभी सकिने बित्तिकै हामीले त्यो डाइरेक्ट गाडी चाहिँ पाएन होइन, त्यो जुन फुच्चे गाडी हिँड्छ नि पहेँलो गाडी, त्यो गाडी चाहिँ पाएन। अनि त्यही भएर हामी त्यहाँबाट चाहिँ माइक्रोमा लगनखेलसम्म, ए लगनखेल रे बल्खुसम्म आयौँ। अनि बल्खुदेखि यता अर्को गाडी आयौँ रिङ रोडको। यस्तो गर्मी है। अनि त्यसपछि अघि हामी मुभी हेर्न जाँदाखेरि चाहिँ त्यो जुन डाइरेक्ट गाडी पाउँछ नि यो लगनखेलबाट यता कृतिपुर जाने गाडी, त्यो गाडीमा चढेर गएको कि यस्तो धेरै प्याक होइन, यस्तो धेरै प्याक होइन, आमामा गर्मी त्यस्तै। अनि त्यो गाडीमा चाहिँ पहिला पहिला म +2 मेरो कलेज लगनखेल हो नि त, अनि लगनखेल पढ्दाखेरि त्यो गाडीमा नै जाने गर्थेँ क्या म पहिला +2 पढ्दाखेरि। अनि यहाँ नखुमा बस्थेँ त्यति बेला पनि, नखुबाट अनि म त्यो लगनखेल कलेज पढ्नु जाँदाखेरि त्यही पहेँलै गाडीमा जान्थेँ। कति धेरै प्याक हुन्थ्यो क्या त्यति बेला पनि, त्यो टाइममा पनि। अनि स्टिल अहिले पनि त्यस्तै प्याक हुने रहेछ है। अनि जे होस् आज चढेर जाँदाखेरि चाहिँ मलाई पहिले पहिलेको कुराहरू याद आइरहेको थियो, जुन त्यो स्ट्रगल अनि त्यो प्याकमा पनि झुन्डी झुन्डी चाहिँ गएको कुराहरू होइन, त्यो मोमेन्ट्सहरू चाहिँ याद आइरहेको थियो। अनि म कुरा पनि गरिरहेको थिएँ सुपनासँग, पहिले यसरी जान्थेँ मामी भन्दै। अनि ओभरअल मुभी चाहिँ एकदम राम्रो लाग्यो। अनि रुन चाहिँ रुएन है, तर स्टोरीहरू एकदम राम्रो लाग्यो अनि मुभीहरू सबै नाइस लाग्यो। अनि हामी चाहिँ त्यहाँबाट आएर अनि ड्रेस चेन्ज, मलाई गर्मी भएको थियो, मलाई ड्रेस चेन्ज गरेर बसेँ कि। अनि thank you guys for watching. अनि आजलाई चाहिँ यति नै, bye bye, love you all.
Pas de soleil, pas de soleil.